आज चाहिँ हामी भाइ अन्जेको जन्ती जान लागेको, पिनालाखा खोटाङ जिल्ला अरे। तर म त कहिले गएको छुइनँ, अब फर्स्ट एक्सपिरियन्स पहाडको। बाटोहरू चाहिँ पुरै अफ रोड रहेछ, तर कस्तो राम्रो रमाइलो पहाड। अब पहिलोचोटि पनि आएर होला, मलाई चाहिँ साह्रै रमाइलो लाग्यो। पानी पऱ्यो भने चाहिँ यता हराभरा हुन्छ होला, हरियो हुन्छ होला, हरियो भयो भने झन् राम्रो हुन्छ होला फोटो भिडियो गर्नको लागि। तर अहिले पनि ठिकै छ, राम्रो देखिरहेको छ, मलाई रमाइलो लागिरहेको छ। पहिलोचोटि हो। अब जन्तीहरू त तराईतिर त गएको, तर पहाडतिर चाहिँ गएको थिएन। यस्तै पहाडमा भए पनि गाडीहरू चाहिँ राम्रै कुदाउँदो रहेछ भाइहरूले, मजाले नै गइरहेको छौँ। अफरोड भए पनि इन्जोय भइरहेको छ सबैजनालाई। यहाँनिर आधी छ हाम्रो ग्रुपहरू, यहाँ सबैजना। हामी चाहिँ अलिकति ढिलो भयौँ, सबै बाइकमा आउनेहरू चाहिँ अगाडि अगाडि भयो, हाम्रो चाहिँ अलिकति लेट भयो क्या। मैले गर्दा नि लेट भएको होला, किनकि म जाँदिनँ भनेर बसिरहेको थिएँ। सबैजना फेरि कर गर्नु भएर म पनि हिँडेको। यो चाहिँ दोर्पा गाउँ रहेछ। यहाँ देखिएको चाहिँ मेरो सासू मम्मीको माइती गाउँ अरे, मम्मीले भन्दै हुनुहुन्थ्यो। तर हेर्दाखेरि नजिक देखिए पनि जाँदाखेरि चाहिँ बेलुका मात्र पुगिन्छ अरे। के पऱ्यो हाम्रो मम्मीहरूको गाउँ त? दोर्पा। दोर्पा। दोर्पा गाउँ।
दोर्पा ढुङ्गे। मेरो चाहिँ दोर्पा ओखरबोटे, चिउरी डाँडा मेरो माइत चाहिँ।
राम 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 जन्ती। पुच्छरमा हरे रहेछ। अहिले चाहिँ हामी कलियाकोमा जाँदैछौँ। कलियाको थ्रुबाट नै हामी बेहुलीको घर जाने हो। डाइरेक्ट बेहुलीको घर जानु मिल्दैन अरे, त्यही भएर कलियाकोमा गएर त्यहाँनिर सबै कुरा गरेर मात्र हामी बेहुली लिनु बेहुलीको घर जानेछौँ है त।
धेरै नखानु है कसैले।
धेरै नखानु है कसैले।
होइन, मैले भनेको उतिबाट आएको हो त हामी सबै यत्रो।
ल, फाइनल्ली हामी कलियाको घर पनि आइपुग्यौँ। यहाँ अलिकति कलियाको रित गर्नु बाँकी छ, अनि त्यस पछाडि हामी बेहुलीकोमा जान्छौँ। अब मेरो देवर बाबु चाहिँ लजाएर मक्कै कति बेला भेटौँ जस्तो भइसक्यो होला बिचरालाई, के गर्नु। फर्स्टचोटि बिहा गरेको अरे।
आधी भाषा आउँछ, आधी तपाईँको पर्वते आउँछ, त्यही भएर पर्वतेबाट बोल्नु सबैले बुझ्ने गरी। हामी हजुरहरूको आँगनमा आइपुग्यौँ। हजुरको छोरी चेलीलाई हामीले आज हजुरहरूको साथमा मागेर लाने सन्दर्भमा हाम्रो कलियाहरू र हजुरहरूले साथ दिनुभयो, बाटो डोर्‍याइदिनु भयो। त्यसको लागि हाम्रो जन्तीहरूलाई यहाँको तर्फबाट चाहिँ एउटा साय चुम्मा, साय रेम्ने, बुद्धो रेम्ने, हजुर, साय चुनी, रिकी चुनी राखिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसो हुँदा फेरि फेरि यस्तै कार्यहरूमा तपाईँ हामी भेट हुनु परोस् भन्ने कामना यहाँहरूले यो हाम्रो कार्य तपाईँले बेहुली नहन्माइदिनसम्म यहाँ।
अब हामी यहाँ कलियाको काम चाहिँ यहाँ सकिन लाग्यो। अब यहाँ सकिसकेपछि मात्र अब हामी तल बेहुलीकोमा झर्नेछौँ, किनकि धुरी काटेर जानु हुँदैन रहेछ बेहुलीको घरमा, त्यही भएर हामी यहीँ माथि नै छौँ। ल, कलियाकोमा सकेर चाहिँ हामी बेहुलीको घर जाँदैछौँ। तर अलिकति बाटो पनि अप्ठ्यारो भएकोले गर्दाखेरि लट्ठी नै सहारा लिनु पर्यो क्या। त्यही पनि अघिल्लो दिन बाइकमा गएको, घुँडा दुखेर मेरो त चाक दुखेर। लक्क बिचरा काकीलाई पनि गाह्रै छ, ओह्रालो झर्नु नसकेर अलिकति हिँड्नुपर्ने क्या। बेहुलीको घरमा आइपुग्ने थियो गाडीबाट। जस ठिक ठिकै भइरहेको छ, रमाइलो भइरहेको छ, हिँडिरहेको छौँ। अब पुग्न लाग्यो हामी, धेरै छैन अब बेहुलीकोमा पुग्नलाई। बेहुला पनि मक्कै भएर आइरहेको छ मेरो देवर, मेरो काकी, अनि यहाँनिर जन्तीहरू हुनुहुन्छ। म सबैजनालाई त चिन्दिनँ, तर धेरै जस्तो हाम्रै सन्तान नै हुनुहुन्छ उहाँहरू, दाजुभाइहरू हुनुहुन्छ, अनि अरू छरछिमेकीहरू हुनुहुन्छ, साप्सा नाम्साको फ्यामिलीहरू डह्रै नै छ। अब हामी चाहिँ यहाँ बेहुलीकोमा आइपुग्यौँ है त। यो चाहिँ बरनी हो, कति राम्रो बरनी बनाएको रहेछ, फुलै फुलको। अब बेहुलालाई यहाँनिर स्याहार्दै हुनुहुन्छ, किनकि यहाँ बेहुलालाई चाहिँ बेहुलीको माइतीहरूले स्याहारिदिनु पर्दो रहेछ। स्याहारिदिनु मतलब लुगाहरू, नयाँ लुगाहरू चाहिँ लगाइदिनु पर्दो रहेछ। शिरदेखि पाउसम्मकै सबै चेन्ज गर्नुपर्दो रहेछ। हामीले घरबाट लगाएर आएको भन्दा यो सबै फुकालेर अनि फेरि नयाँ लगाइदिनु पर्दो रहेछ। यो चाहिँ सबै बेहुली पक्षबाट र बेहुलाले लिएको कपडा फेरि बेहुलीलाई उता लगाइदिँदै हुनुहुन्छ।
अनि यहाँ वरिपरि सबैजना दुलालाई हेर्ने हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ होला, सायद उहाँ बिहा खानु आउनुभएकोहरू हुनुहुन्छ होला। सबै हेरेर मक्ख हुनुहुन्छ। भाइलाई लगाइदिएको यो फेटा चाहिँ साह्रै मन पर्यो। यो वाबु चाहिँ हामी किराँतीहरूको एउटा पहिचानै हो होइन, एकदम मन पर्यो यो चाहिँ। अनि यहाँनिर चाहिँ अब दुलालाई लैजानको लागि गोडा धुँदै हुनुहुन्छ बेहुलीको बाउ आफन्तहरूले। अब लाने बेला भयो उहाँलाई चाहिँ। ल फाइनली बेहुला बेहुलीको अब भेट भयो। यहाँनिर चाहिँ अब ढोका भेट हुँदैछ। अघि नै सबै सिन्दुरपोतीहरू सबै भित्र नै भइसक्यो, त्यो चाहिँ मैले भिडियो लिनु पाइनँ। हामी जन्तीहरू चाहिँ खाना खानतिर लाग्यौँ, वहाँनिर गर्ने कामहरू गर्दै हुनुहुन्छ। अनि यो खेतको आलीमा बसेर साह्रै मजा लाग्यो। यो चित्राको कार्पेट यहाँनिर चाहिँ बेहुला बेहुलीलाई खुवाउने हो कि भनेको त होइन रहेछ। मेरो देवर त कहाँ बसेर पो खाइराख्नु भएको रहेछ बिचरा। पार्टी प्यालेस टेन्टमा त हामीले कुर्सीमा बसेर मजाले चट्ट खाइराखेको, तर यो पनि एक किसिमको एकदम रमाइलो लाग्यो। त कसले यसरी यो आलीमा बसेर चाहिँ बिहा खानुभएको छ, कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला है साथीहरू। यो एक प्रकारको युनिक नै लागिरहेको छ कि मलाई एकदम रमाइलो लागेको छ। खानुभन्दा पनि मलाई हेर्नु मजा लागिरहेको छ क्या यहाँनिर।
ल है, हामीलाई जिम्मा दिइसकेको।
ल नि बिचरा कति गाह्रो हो। दर्रो पक्रिमे लडिन्छ।
लडिन्छ है, डह्रो छ नि, डह्रो छ हाम्रो पनि।
बिसाउनु पनि हुँदैन।
ए बिसाउनु हुँदैन।
ल अब बेहुली जिम्मा दिएर यो माइती पक्षहरू चाहिँ आफ्नो सेउली उखालेर आइसक्नुभयो। हामी चाहिँ फेरि बेहुली लिएर लाग्यौँ। अब हामी घरमै भेट हुन्छौँ है त। बेहुलीलाई चाहिँ हामीले ल्याइसकेको छौँ खोटाङ पिनालाखाबाट भोजपुर ओइराङमा हामीले यहाँ ल्याइसकेको छौँ। अब भित्र्याउने ओर्ने कार्यक्रमहरू हुन्छ यहाँनिर। सबैजना यहाँ पनि आइसक्नु भएको रहेछ गेस्टहरू। अब कति बेला जन्ती आउँछ भनेर सबै एक्साइटेड भएर यो चाहिँ हाम्रो अलिकति के भन्छ यसलाई, तिम्सा गराउँदै हुनुहुन्छ बेहुला। म चाहिँ यहाँ गुराँसको फुल बोकेर सोल्टीहरू यसो हेर्दैछु, के गर्नु, सबै देवरहरू मात्रै रहेछ, बिना देख्ने मार्छ मलाई। यहाँनिर यो जाँडक्सीहरू के साह्रो राखेको नि हौ, खाउँ खाउँ लागिसक्यो नि हौ। तर यो अहिले बाँड्दैनन्, अहिले सबै विधि पुऱ्याएर मात्रै बाँड्नुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो जेठा तिप्पा, बिचरा माला टक्क लाएर, गुराँसकै माला लाएर। यहाँ त गुराँस के साह्रो फुलेको नि, बनै ढकमक्क भएको, त्यही भएर मैले पनि यसो टिपेर लिएको। अनि यहाँ सबैजना फोटो भिडियो गर्दै हुनुहुन्छ बेहुला बेहुली आयो भनेर। यो चाहिँ छोरी चेलीहरूले राखेको रित, अब यो रित बुझाइसकेपछि मात्र हामीलाई खाना दिन्छ। यसो सेल्फी लिएको यही है, यही। तर एक ठाउँ मात्रै म चाहिँ खिच्न पाएँ गाडी रोकेकोले गर्दा, तर जङ्गल चाहिँ रातै रातै नै थियो, यो चाहिँ एक ठाउँ मात्र थियो क्या। अनि ल आजको भ्लग यहीँ नै इन्ड गर्दछु। Bye bye, see you, happy married life by Anjay अनि बहिनी। Best wishes, love you, bye.